नमस्कार, म सुमन बराल। आज म हालसालै एकदमै विवादमा रहेको विषय कुमार सागरजीको गीत गाएपछि साजन श्रेष्ठजी र सुशान्तजीको एउटा पोडकास्टमा जुन भएको विवाद थियो त्यसको बारेमा बोल्न गइरहेको छु। हिजो एकजना मेरो शुभचिन्तकले एउटा भिडियो पठाउनु भएको थियो, हाम्रो समाज कतातिर जाँदैछ हेर्नु न दाइ भनेर। अनि मैले त्यो भिडियो खोलेर हेरेँ, साजन श्रेष्ठजीको एउटा भिडियो रहेछ। त्यसमा चाहिँ उहाँलाई विभिन्न थ्रेटहरू आइरहेको होइन, उहाँलाई कुट्ने मार्नेदेखि लिएर बहिष्कार गर्नेदेखि लिएर त्यति मात्र सीमित भएन, उहाँको दिदीबहिनीहरूलाई रेप थ्रेट दिएर आएको भिडियो रहेछ। त्यस पछाडि त्यो भिडियो हेरिसकेपछि मलाई के भएको रहेछ त भनेर झन् धेरै बुझ्न मन लाग्यो। उहाँलाई पनि सोधेँ होइन, किन यस्तो भइरहेको छ भनेर, मलाई धेरै थाहा थिएन यो विषयमा। त्यस पछाडि उहाँले एउटा भिडियो पठाउनु भयो अनि त्यो भिडियो हेरेँ मैले। त्यो पोडकास्टमा हेरिसकेपछि मलाई अब यो विवाद भइरहेको छ ठिकै छ भन्ने लागिरहेको थियो। त्यस पछाडि अन्य केही एक मान्छेहरूको भिडियो फेरि देखेँ मैले, जस्तै हाम्रो एउटा एकदमै लेजेन्ड म्याराथन रेस गर्नुहुने धावक वैकुण्ठ मानन्दजी, उहाँ पनि यो के अरे मेरो पहिचान चाहिँ मासिने भयो भन्दै चाहिँ यो उनीहरूको विरोधमा साजन श्रेष्ठहरूजीको विरोधमा चाहिँ आउनुभएको देखेँ होइन। त्यस पछाडि त्योसम्म त ठिकै छ होइन, त्यो अभियन्ताहरूले चाहिँ उहाँलाई ल्यायो होला भन्ने लागेको थियो। तर चाहिँ मैले पत्रकार, पुराना पत्रकार हाम्रो बिबिसी नेपालमा साझा सवाल चलाउने पत्रकार नारायण श्रेष्ठजीले पनि यही विषयमा एउटा लेख कसैले लेख्नु भएको रहेछ, त्यो चाहिँ सेयर गर्दै होइन, यो साजन श्रेष्ठको चाहिँ विरोध गरेको देखेपछि होइन मलाई केही न केही यो विषयमा बोल्नै पर्छ भन्ने लाग्यो होइन। त्यही भएर मलाई आफ्नो मनमा लागेको कुराहरू आज भन्न गइरहेको छु। अनि मलाई आफ्नो मनमा लागेको कुरा भन्नुभन्दा अगाडि सम्भवतः 2 वर्ष अगाडि हुनुपर्छ, एकजना अपूर्व क्षितिज भन्ने कमेडियनको विषयमा पनि एकदमै ठुलो विवाद भएको थियो। उहाँले एउटा कमेडी बनाउनु भएको थियो। त्यो विवादमा चाहिँ उहाँलाई 10-12 दिन नै थुनामा राखियो होइन। तपाईँको एकदमै विवाद भएको थियो। उहाँले माफी मागे पनि पछि अहिलेसम्म सायद उहाँले त्यो केस लडिरहनु भएको छ है। अनि त्यो पनि सम्झेँ। अनि त्यस पछाडि चाहिँ मलाई पक्कै पनि के भन्नुपर्छ यो विषयमा चाहिँ भन्ने लागेर म भन्न गइरहेको छु। आशा गर्छु हजुरहरूले हेर्नुहुनेछ। पुरा भिडियो हेरेर चाहिँ हजुरहरूलाई लागेको आफ्नो धारणा कमेन्टमा कृपया लेख्नुहुन पनि म अनुरोध गर्छु। अघि माथि भने जस्तै सुशान्त प्रधानजीको पोडकास्टमा चाहिँ कुमार सागरजीको गीत उहाँकै लवजमा गाइएको रहेछ। अलिकति अब कमेडियन भएको कारणले अलिकति अतिरञ्जित गरेर उहाँको कुमार सागरजीको एक खालको नेवारी टोन रहेछ र गीत गाउँदाखेरि साजन श्रेष्ठजीले पनि नेवारी टोनमा गीत गाउनुभएछ र त्यस पछाडि त्यो गाइसकेपछि चाहिँ अलिकति हाँसी मजाक गरेको देखियो होइन। त्यो चाहिँ अलिकति मलाई पनि नगरिदिए भए हुन्थ्यो जस्तो लाग्यो हो होइन। तर चाहिँ त्यही कार्यक्रममा नै एकदमै धेरै प्रशंसा गरिएको पनि रहेछ त्यही पोडकास्टमा होइन। उहाँको साधकीपन, उहाँ एकदमै राम्रो सर्जक हो भनेर चाहिँ उहाँको लागि एकदमै तारिफ पनि गरिएको रहेछ। र उक्त कार्यक्रममा चाहिँ तपाईँको 4 जना हुनुहुन्छ, त्यसमध्ये चाहिँ सम्भवतः 3 जना चाहिँ हाम्रो नेवार समुदायकोबाट हुनुहुन्छ होइन। साजन श्रेष्ठ भइहाल्नुभयो, अनि अब सुजन जिम्बा भन्ने सायद उहाँ पनि नेवार समुदायबाट आउनुहुन्छ र सुशान्त प्रधानजी भइहाल्नुभयो। त्यहाँ नेवार समुदाय बाहेकको भनेको चाहिँ एउटा उत्सव सापकोटाजी भन्ने मात्रै हुनुहुन्थ्यो। त्यही भएर पनि सिधा हेर्दाखेरि पनि उहाँहरूको नियत चाहिँ तपाईँको नेवार समुदायलाई होच्याउने अथवा चाहिँ नेवारी भाषालाई चाहिँ तपाईँको नराम्रो देखाउने, अपमान गर्ने चाहिँ नियत हो जस्तो कम्तीमा मलाई चाहिँ लाग्दैन। अनि त्यस पछाडि चाहिँ मलाई कुमार सागरजी, माफ गर्नु होला कुमार सागरजीको फ्यानहरूले होइन, म त्यति धेरै फलो गर्दिनँ, म म्युजिक त्यति धेरै सुन्दिनँ, सुन्दा पनि म तपाईँको नारायण गोपालका गीतहरू अथवा एकदमै 80-90 दशकका गीतहरू मात्रै सुन्छु होइन। त्यही भएर मलाई धेरै थाहा थिएन। भोइस अफ नेपाल म आकल झुकल हेर्छु होइन, तर पनि उहाँ आउनुभएको रहेछ कुमार सागरजी होइन, तर मलाई त्यो याद थिएन। तर त्यस पछाडि खोजेँ, कुमार सागरजीको एकदमै धेरै फ्यानहरू हुनुहुँदो रहेछ, उहाँलाई मनपर्ने मान्छेहरू धेरै हुनुहुँदो रहेछ अनि एकदमै खुसी लाग्यो। अनि त्यस पछाडि पक्कै पनि यत्रो ठुलो चर्चित कलाकारले यो विवादमा पक्कै बोल्नुभयो होला भन्ने लागेर मैले गुगल गरेँ, समाचारहरू हेरेँ, तर कतै पनि भेटिनँ होइन। आशा गर्छु पक्कै उहाँले काहीँ न काहीँ बोल्नुभएको होला, यो अनावश्यक विवाद नगरौँ होइन। उहाँले गाउनुभयो मेरो टोनमा, तर चाहिँ यसलाई चाहिँ अब एउटा द्वन्द्वको रूपमा चाहिँ, एउटा सामूहिक द्वन्द्वको रूपमा चाहिँ नलैजाउँ भनेर कतै काहीँ न काहीँ भन्नुभयो होला भन्ने आशा गरेको छु होइन। र गर्नुभएको छैन भने सकेसम्म छिटो गर्नुहुन्छ भन्ने आशा कामना पनि गर्छु र उहाँलाई अनुरोध पनि गर्छु।
यसमा चाहिँ केही नेवारी पहिचान सम्पदा संरक्षकहरू लागि परेको भन्ने बुझेँ मैले साजनजीको पोस्टरमा पनि र अपूर्वजीको पोस्टरमा र अरू कमेडियनहरूको पोस्टरमा सायद र तपाईँको कतिपय समाचारहरूमा पनि त्यहाँ नाम आएअनुसार चाहिँ रवि समथिङ के मैले नाम पनि बिर्सेँ उहाँको, टम एन्ड जेरी होइन, उहाँ लगायत केही अभियन्ता अथवा उहाँहरूको भाषामा कथित अभियन्ताहरूको यो एक खालको लिले ढिपीमा चाहिँ यो अहिले विरोध गरिरहेको छ भन्ने साजनजीहरू लगायत अपूर्वजीहरूले आरोप लगाउनु भएको छ। अनि मैले यो जब मैले त्यो कुरा थाहा पाएँ त्यसपछि मैले साजनजीको पोस्ट हेरेँ होइन, अपूर्वजीको पोस्ट हेरेँ र साजनजी र अपूर्वजीलाई समर्थन गर्ने अरू कतिपय नेवार समुदायबाट आउने कमेडियनहरूको पोस्ट हेरेँ अनि त्यहाँ आउने गाली गलौज हेरेँ मैले। अनि म छाँगाबाट खसे जस्तो भयो, मलाई एकदमै डर पनि लाग्यो, उकुस मुकुस भयो होइन, यो समाज, हाम्रो समाज कहाँ जाँदैछ भनेर लाग्यो मलाई। साजनजीले अपूर्वजीले गरेको एउटा कमेडी हो, एउटा कमेडी एउटा हो, एउटा हाँसी मजाक हो, त्यो आज होइन संसारभरि गरिन्छ, धेरै वर्षदेखि गरिन्छ र भइरहनेछ। तर त्यो कमेन्टहरूमा चाहिँ मार्ने काट्नेदेखि लिएर तपाईँको माथि भनिसके रेप थ्रेटदेखि लिएर अनेक अनेक यस्ता यस्ता कमेन्ट छन् जुन तपाईँको यहाँ राख्न पनि सकिँदैन, मन परे मुख छाडेकोदेखि लिएर अनेक अनेक कमेन्ट छन् जुन एउटा सभ्य समाजमा नपच्ने खालका कमेन्ट छन्। र मैले सोचेँ एउटा एकातिर कमेडी हास्य व्यङ्ग्य, अर्कोतिर यो हदको लापरवाही भन्ने या तपाईँको हेपार प्रवृत्ति भन्ने या के भन्ने, मार्छु कुट्छु मार्देखि रेप थ्रेटसम्म होइन, यसलाई दाँच्ने हो भने यो संस्कृति प्रेमी पहिचान प्रेमीहरूले यस्तो गर्छ, एउटा व्यक्तिलाई यसो गर्न मिल्छ, यो हदसम्म हेप्न मिल्छ। अनि त्यस पछाडि यो विवाद भएपछि साजनजीले माफी पनि माग्नु भएको रहेछ। मेरो उद्देश्य कसैलाई चोट पुर्याउनु होइन, म उहाँको पनि ठुलो फ्यान हो, उहाँको त्यही कार्यक्रममा पनि मैले समर्थन गरेको छु, उहाँलाई सम्मान गरेको छु, म आफै पनि नेवार समुदायको हो, मेरो उद्देश्य कसैलाई अपमान गर्नु होइन, नेवारीप्रति लक्षित पनि होइन भनेर उहाँले माफ मागे पनि बारम्बार पटक पटक उहाँलाई धम्की आउने, केस गर्ने अनेक आइरहेछ होइन। त्यही भएर वाक्क दिक्क भएर उहाँलाई चाहिँ रेप थ्रेट गर्ने मान्छे विरुद्ध उहाँले पनि केस गर्नुभयो भन्ने कुरा चाहिँ उहाँको पोस्टबाट मैले पनि थाहा पाएँ। अनि साजनजीले उहाँको भिडियोमा नै भन्नुभएको छ उहाँलाई गाली गर्नेहरू होइन, उहाँप्रति उहाँको कमेडीलाई तपाईँको मन पराउने नमन पराउने गाली ताली, एउटा कलाकारिता गर्ने मान्छे एउटा कलाकारको हैसियतमा म त दुवै पचाउन सक्छु, तर अब यो हद भयो, मेरो परिवारलाई प्रेसर दिने, मेरो दिदीबहिनीहरूलाई रेप थ्रेट आउने माथि भएपछि सहन सकिनँ, त्यही भएर मैले चाहिँ केस गरेँ भन्दै उहाँले चाहिँ कुमार सागरजीलाई कृपया बोलिदिन, यो अति भयो भनेर चाहिँ बोलिदिन आग्रह पनि गर्नुभएको रहेछ 2 दिन अगाडि होइन। तर अहिलेसम्म सायद बोल्नु भएको छैन, मैले कतै भेटिनँ पनि। अनि त्यो कमेन्टमा जब म हेरिरहेको छु, अधिकांश तपाईँको नेवार समुदायका थर भएकाहरूको कमेन्ट देखिन्छ। अब त्यो कति फेक हो कति रियल आइडी हो मलाई थाहा छैन होइन। तर अब नारायण श्रेष्ठ जस्तो मान्छे पनि यहाँ मुसिएपछि अब त्यो सायद मान्छे एउटा भिडको एउटा मनोविज्ञान बडा डरलाग्दो हुन्छ होइन। साँच्चै नै तपाईँको हाम्रो पहिचानमाथि नै आक्रमण भयो कि भन्ने लागेरै पक्कै पनि वैकुण्ठ मानन्धरजी आउनुभयो होइन। तर यो विषयमा चाहिँ म अझै धेरै विस्तृत कुरा राख्नेछु होइन, र तपाईँहरूलाई वास्तवमै तपाईँहरूको पहिचानमाथि आक्रमण भएको जस्तो लाग्छ भने पक्कै पनि आवाज उठाउनुहोस् होइन। तर कम्तीमा अलिकति धैर्य गरेर भिडियो हेरिदिन चाहिँ अनुरोध गर्छु म। सुरुमा म स्पष्ट पार्न चाहन्छु, म न साजनजीको, न अपूर्वजी, न कुमार सागरजी, म कसैको पनि फ्यान होइन। उहाँहरूको म रेगुलर दर्शक पनि होइन। अब साजन श्रेष्ठजी तपाईँको यो कमेडी च्याम्पियनहरूमा आएको कारणले उहाँहरूलाई म अलिकति चिन्छु, तर उहाँहरूको म रेगुलर दर्शक भने होइन। अनि आजकल चाहे त्यो इन्डियामा होस्, चाहे नेपालमा होस्, चाहे विश्वमा होस् होइन, यो कमेडीको नाममा चाहिँ एक खालको अलिकति डबल मिनिङ प्रयोग गरिने, अलिकति तपाईँको होच्याएर बोल्ने कुराहरू त्यो मलाई पनि मन पर्दैन। जस्तो तपाईँको विशेष गरी नेपाल भारतहरूमा चाहिँ नारीको सौन्दर्यलाई लिएर, उनीहरूको शारीरिक बनावटलाई लिएर, उनीहरू अरू अथवा कुनै मानिस कति अग्लो, होचो, मोटो, दुब्लो, कालो, गोरो यस्ता विषयमा लिएर गरिने कमेडी हाँसी मजाक मलाई पनि ठिक लाग्दैन। त्यही भएर म त्यस्तो खालको कमेडी गर्नेहरूको दर्शक होइन, म रेगुलर फलो पनि गर्दिनँ। त्यति मात्रै होइन, दोहोरो अर्थ लाग्ने मात्रै होइन, हाम्रो समाजमा युट्युबमा अथवा टिभीमा पनि मन परै छाडा बोलेको सोहरू पनि धेरै देखिन्छ होइन। रोडिजमा पनि तपाईँको मन परे मुख छाडेको देखिन्छ। अरू अरू के के सोहरू छन् अरे, म हेर्दिनँ होइन, तर पनि छन चाहिँ छन्, मलाई थाहा छ, मन परे बोलेको देखिन्छ। यसका बावजुद पनि मलाई के लाग्छ भने जहिले पनि म एउटा फ्रान्सेली लेखक चिन्तक बोलाटायरको एउटा उक्ति सम्झिन्छु, I disapprove of what you say but I will defend to the death your right to say it. म तिमीसँग असहमत छु, तर तिमीले बोल्न पाउने अधिकारसँग चाहिँ म जहिले पनि लडिरहन्छु भन्ने खालको उहाँले भन्नुभएको यो एकदमै बहुचर्चित विषय हो होइन। यसमा पनि मेरो पनि त्यही लागेको हुन्छ, मलाई मन परेन भन्दैमा मैले ती सब कुरा बन्देज गर्नुपर्छ भन्ने मलाई बिल्कुल लाग्दैन। र यदि कसैले कानुन बमोजिम काम गरेका छैनन् भने उनीहरूलाई कानुन बमोजिम दण्डित हुन्छ। तर एउटा कमेडीलाई, एउटा हास्य व्यङ्ग्यलाई लिएर चाहिँ मान्छेले यो हदमा अतिरञ्जना गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। अब प्रश्न गरौँ है त, के कुमार सागरजीको यो जुन क्यारिकेचर भनौँ या नक्कल गरिएको एउटा यो गीत गाएको यो पहिलो घटना हो? पक्कै पनि होइन। यो नेपालमा मात्रै होइन, यस प्रकारको क्यारिकेचर संसारभरि गरिन्छ। राजनीतिज्ञदेखि लिएर कलाकार, सार्वजनिक व्यक्ति जीवन व्यतीत गरिरहेको सबै चर्चित पात्रहरूमा यस्तो क्यारिकेचर गरिने गर्छ। मेरो कसैले क्यारिकेचर गरिदिनु भने त म दङ्ग पर्ने थिएँ, किनकि मेरो कसैले गर्दैन, किनकि म त्यो हदको चर्चित भएको मान्छे होइन। तर मलाई कसैले गरिदियो भने त म खुसी हुन्थेँ। त्यही भएर यो अर्थमा चाहिँ कुमार सागरजीलाई तपाईँको क्यारिकेचर गर्नु, उहाँको सम्मान गरेर बोल्नु भनेको चाहिँ उहाँ चर्चित हुनुहुन्छ, उहाँ पपुलर हुनुहुन्छ, उहाँको फ्यान फलोवर धेरै छ, उहाँ राम्रो पथमा हुनुहुन्छ भन्ने सङ्केत देखिन्छ मेरो विचारमा हेर्दाखेरि। अनि क्यारिकेचर मात्रै होइन, तपाईँको सम्पूर्ण भेषभूषा, तपाईँको लवज, तपाईँको अनुहार जिउडाल सबै मिल्ने गरी पनि कमेडी गर्ने गरिन्छ। जस्तै हाम्रो नेपालमा सम्झिँदाखेरि हाम्रो मनोज गजुरेलजीले तपाईँको राजा ज्ञानेन्द्रदेखि लिएर तपाईँको प्रचण्डदेखि लिएर होइन, मोदीदेखि लिएर सम्भवतः पुटिन, अमेरिकन राष्ट्रपति ट्रम्पसम्मको उहाँले ठ्याक्कै हुबहु देखिने गरी नक्कल गर्नुभएको छ होइन। र हलिउडमा पनि त्यस्तो खालको हुने गर्छ। बलिउडमा कुरा गर्ने भने नक्कली शाहरुख खान, नक्कली आमिर खान, नक्कली सलमान खानहरू सयौँ छन्, दर्जनौँ छन्, उनीहरूको रोजीरोटी नै त्यसैबाट चलेको छ। अनि यो लवज जुन प्रयोग गरिन्छ त्यो पनि अनौठो कुरा होइन। जस्तै तपाईँको इन्डियनहरूको एक खालको लवज हुन्छ, जब इन्डियनले अङ्ग्रेजी बोल्छ I don't know भनेर त्यसरी बोलेर त्यो हलिउडदेखि लिएर बलिउडदेखि लिएर अनेक ठाउँमा देखाइन्छ। इन्डियाका पनि तपाईँको विभिन्न क्षेत्रमा तपाईँको बिहारको एक खालको टोन हुन्छ, उत्तर प्रदेशको एक खालको हुन्छ होइन, हिमालतिरको एक खालको हुन्छ। नेपालमा पनि तपाईँको नेपाली भाषा पनि तपाईँको पूर्वतिर एक खालको तरिकाले बोल्छन्, उता पश्चिमतिर ढोक दिया भन्ने के के भन्ने हुन्छ होइन। त्यो भएर त्यो टोन जुन छ, जुन लवज छ, यो एकदमै सामान्य विषय हो, संसारभरि यस्तो हुने गर्छ। अनि यो क्यारिकेचरको कुरामा धेरै कलाकारहरूले तपाईँको हाम्रो सुमन कार्कीदेखि लिएर अरू धेरै हुनुहुन्छ क्यारिकेचर गर्ने कलाकारहरू, उहाँहरूले कहिले बाहुन छेत्रीको लवजमा, कहिले राई लिम्बूको लवजमा, कहिले हिमालतिरका शेर्पाहरूको छुट्टै लवज हुन्छ, तपाईँको कहिले तराई मधेसका लवजमा, कहिले भारततिर सिक्किम दार्जिलिङतिर बस्ने नेपालीहरूले अर्कै खालको नेपाली बोल्नुहुन्छ उहाँहरूको लवजमा, या तपाईँको अघि भने जस्तो पश्चिमतिरको लवजमा, छुट्टै छुट्टै खालको लवजमा मान्छेहरूले कमेडी गर्नुहुन्छ, उहाँहरूले विषयवस्तु बनाउनुहुन्छ र त्यसलाई मान्छेहरू रमाइलोको रूपमा लिन्छन्। अनि त्यस पछाडि बहुचर्चित र सफल मानिएको फिल्म लुटमा पनि हाम्रो कलाकार सौगत मल्लजीले नेवारी टोनमा पनि बोल्नुभएको छ। उहाँले खेल्नुभएको फिल्ममा नेवारी टोनमा बोलिन्छ, प्लस त्यहाँ मुख छाडेर पनि बोलेको कतिपय घटनाहरू छन्। अनि नेवारी मातृभाषा भएको कतिपयले तलाई ट भन्नुहुन्छ होइन, तिम्रोलाई तिम्रो, तपाईँलाई तपाई लगायत। यो एकदमै सामान्य कुरा हो। जस्तै अरबी भाषा मातृभाषा भएको अधिकांशले, सबैले होइन तर अधिकांशले ब बे भनेर बी उच्चारण गर्न सक्नुहुन्न। जस्तै उहाँहरूले तपाईँको पी, सरी मैले मिस्टेक गरेँ, पी उच्चारण गर्न सक्नुहुन्न। उहाँले पुनम भन्नु पऱ्यो भने उहाँले बुनम भन्नुहुन्छ, उहाँले पीलाई चाहिँ बीको रूपमा प्रयोग गर्नुहुन्छ। त्यस्तै जापानमा चाहिँ तपाईँको आरलाई चाहिँ आईलाई चाहिँ आरको रूपमा प्रयोग गरिन्छ। जस्तै उहाँहरूले चाहिँ लाइट भन्नु भने राइट भन्ने गर्नुहुन्छ उहाँहरूले। अनि भेरीलाई चाहिँ बेरी होइन, भीलाई चाहिँ बी जस्तो प्रयोग गर्नुहुन्छ। अनि यो चाइनाको चाहिँ मान्दारिन भाषामा चाहिँ उहाँहरूले चाहिँ आरलाई एल जस्तो, जस्तै रेडलाई चाहिँ लेड भन्ने, यो यस्तो खालको छ। यो संसारभरिको। अनि स्पेनिसमा पनि यस्तो खालको कुनै कुनै शब्दहरू उच्चारण गर्न चाहिँ ठ्याक्कै आफ्नो मातृभाषामा नमिल्ने भएर चाहिँ अरू भाषाको उच्चारण गर्न अलिकति गाह्रो हुने र अर्कै खालको टोन आउने, यो संसारभरि हुने कुरा हो। र यसमा अप्ठ्यारो मान्नुपर्ने या तपाईँको लज्जाबोध गर्नुपर्ने या कसैले चाहिँ यसलाई चाहिँ तपाईँको कमजोरी भनेर जिस्काउनु पर्ने यसमा कुनै पनि कारण छैन। यो त एकदमै सामान्य कुरा हो।
अब प्रश्न उठ्छ, के त्यसो भए तपाईँको मान्छेलाई ह्यारास हुने गरी तपाईँको यो अर्काको शब्द जस्तै तिमी तिमी तपाईँ भनेर यसरी जिस्काउन सम्भव हो त? त्यो नारायण श्रेष्ठजीले लेख लेख्नुभएको, सरी उहाँले सेयर गर्नुभएको लेखमा चाहिँ यो खालको उहाँले भोग्नु भएको रहेछ। उहाँको नेवारी टोन भएको कारणले चाहिँ उहाँले एकदमै अपमान महसुस गर्नु परेको, उहाँका साथीभाइहरूले धेरै जिस्काएको उहाँले लेख्नु भएको रहेछ। त्यो त तपाईँको आफ्नो दैनिक जीवनमा नै प्रभाव पर्ने गरी, आफ्नो मानसिक रूपमा नै स्वास्थ्यमा अप्ठ्यारो पर्ने गरी गर्नु भनेको त्यो हेरेसमेन्ट हो। तर यसमा चाहिँ म एउटा सानो कुरा होइन, कतिको सान्दर्भिक हुन्छ होइन, म मेरो आफ्नै उदाहरण दिन चाहन्छु होइन। म अब जात भात मान्दिनँ होइन, तर बराल थर भएको कारणले समाजले मलाई बाहुन देख्छ। मैले कर्मको आधारमा सिंहको भाँचा छैन, त्यही पनि मलाई ब्राह्मण भन्छ होइन। यो आफैमा मलाई लाजमर्दो कुरा लाग्छ, तर पनि मैले नमाने पनि मलाई बाहुन भन्ने, मलाई बाहुन काठा भन्ने, बाहुन टपरे बाहुन भन्ने यस्ता धेरै कुराहरू आउँथे मलाई सानो हुँदाखेरि। अनि म अलिकति दुब्लो थिएँ, अलिकति कालो कलरको, अझै पनि कालो वर्ण नै छ होइन। अब दुब्लो भएको कारणले कति दुब्लो, तँलाई खाना दिँदैनन् कि क्या हो, अलिक ठुलो हावा आयो भने तँलाई उडाउँछ होला, ढुङ्गा बोकेर हिँड गोजीमा होइन, यस्ता खालका कुराहरू मलाई पनि भनिन्थे होइन। तर तुलनात्मक रूपमा पढाइमा थोरै राम्रो भएको कारणले साथीहरूबाट धेरै भनेको चाहिँ हुँदैन थियो मलाई होइन, तर मैले देख्थेँ। र यो अरू अरू समुदायमा पनि त्यस्तो हुन्थ्यो। तपाईँको राई लिम्बूमा हुनेलाई अरूले जिस्काउँथे होइन, तपाईँको तराई मधेसकालाई अरूले पनि जिस्काउँथे, एकअर्कालाई जिस्काउँथे होइन। तर यो चाहिँ एउटा मान्छेलाई चाहिँ दैनिक जीवनमा नै समस्या हुने गरी, ह्यारास हुने गरी भयो भने चाहिँ त्यो चाहिँ एउटा कानुनी उपाय लिनुपर्छ। अनि यसो भनिरहँदा अब तपाईँलाई कसैले होइन कालो गोरो होइन अलिकति अग्लो होचो भनेकै भरमा तपाईँको दण्डित गर्दै जाने भन्दा तपाईँको सम्भवै हुँदैन होइन। र तर माथि भने जस्तै तपाईँको दैनिक जीवनमा नै असर पर्छ, तपाईँलाई चाहिँ मानसिक रूपमा नै पीडा हुने गरी कसैले जिस्काउँछन् घोच्छन् भने चाहिँ त्यो चाहिँ दण्डनीय हुनैपर्छ, हुन्छ। नेपालमा कानुन प्रशस्त छन् त्यसको लागि। तथापि यसमा क्यारिकेचर, कसैको क्यारिकेचर गर्ने कुरामा चाहिँ यसमा पर्दैन। तपाईँको जस्तै ज्ञानेन्द्रको धरी क्यारिकेचर गरिएको छ राजाको, हाम्रो तपाईँको लाखौँ कार्यकर्ता भएको केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, शेरबहादुर देउपा सबैको क्यारिकेचर गरेको छ। कम्तीमा मैले आजसम्म पनि कसैले विरोध गरेको सुनेको छैन मैले आजसम्म पनि। म कानुनको विद्यार्थी होइन, मानवाधिकारको विद्यार्थी हो, तर पनि मलाई के लाग्छ भने यही गीत गाएको आधारमा, यति नै कमेडीको आधारमा चाहिँ तपाईँको कारवाही गर्ने कुनै पनि आधार कम्तीमा मैले देख्दिनँ। तथापि साजन श्रेष्ठजीको कमेडीलाई चाहिँ एउटा कमेडीको रूपमा लिन नसक्नेहरूलाई चित्त दुखेको भन्ने हुनसक्छ। त्यसको विषयमा म फेरि पनि धेरै अलिकति कुरा गर्नेछु पछि पनि। गैर कानुनी कुरा र अमर्यादित कुरा अलिक फरक विषय हुन्। कतिपय कुराहरू गैर कानुनी हुन्छ, कतिपय कुराहरू अमर्यादित हुन्छ। जस्तै मलाई माथि पनि भने मलाई कतिपय कुरा मन पर्दैन, तर ती गैर कानुनी होइनन्, ती अमर्यादित हुन् मेरा लागि, तर अरूको लागि त्यही हुनसक्छ। जस्तै तपाईँको एउटा भिडियो बनाउनु भयो भने एउटा अलिकति छाडा भिडियो होइन, जस्तै कोही मान्छेले नाङ्गै हिँड्यो भने भिडियो बनायो त्यो दसौँ लाख भ्युज हुन्छ होइन। तर एउटा सामान्य एउटा एकदमै खतरा प्रोफेसरले तपाईँलाई एउटा राम्रो विषयमा वाचन गर्यो, कुनै भाषण गर्यो भने उसको 200-300 मुस्किलले 1000 पुग्छ। त्यही भएर समाज पनि त्यो अलिकति डबल मिनिङ भएको, अलिकति छाडा भएको होइन, त्यस्तो हेर्न पल्किएको छ भनौँ, या मानिसको तपाईँको त्यो मनोविज्ञान हो भनौँ या के भनौँ, त्यस्तो कुराहरू धेरै बिक्छ, सस्तो कुरा धेरै बिकिरहेको हुन्छ। कमेडी गर्न पाइयो, तर कुनै मानिसको मानहानि हुने गरी गलत आरोप लाउने, तपाईँको गाली बेइज्जत गर्ने, त्यो साजन श्रेष्ठजीलाई धम्की दिए जस्तो मार्ने धम्की दिने, रेप गर्ने धम्की दिने, तपाईँको त्यस्तो कुरामा चाहिँ कानुन आकर्षित हुन्छ र हुनुपर्छ र त्यस्ता मान्छेहरू दण्डित हुनुपर्छ, पक्कै पनि हुनुपर्छ त्यस्तो कुराहरूमा चाहिँ। तर अब टोन मिल्यो, नेवारी टोन मिलायो भन्दैमा, अब राईको टोन मिल्यो, बाहुनको टोन मिल्यो भन्दैमा कारवाही गर्ने भने त मैले माथि पनि भने तपाईँको सबैलाई जेलमा हाल्नुपर्ने अवस्था हुन्छ होइन। र यति भनिरहँदा म तपाईँको जब त्यो हाम्रा कथित पहिचानवादीहरू हाम्रो सभ्यता सहको भन्नेहरूको पोस्ट हेरिरहेको छु, उहाँहरूको कमेन्ट हेरिरहेको छु, मलाई किन किन हाम्रो उत्तर कोरियाका शासक किम जोङ उन याद आइरहेको छ होइन। केही महिना अगाडि मैले समाचार पढेको थिएँ, उहाँको बारेमा त कमेडी गर्ने कुरै भएन, उहाँको लगाउने जस्तो लुगा लाउन पनि नपाउने, उहाँको जस्तो कपाल काट्न पनि नपाउने त्यो खालको अवस्थाहरू छ अरे उत्तर कोरियामा होइन। र अहिले यहाँ कतिपयको विरोध सुन्दाखेरि चाहिँ मेरो मातृभाषामा बोल्छस्, मेरो मातृभाषाले जिस्काउँछस् होइन, त्यो सुन्दाखेरि चाहिँ त्यही झल्को आइरहेको छ होइन मलाई चाहिँ।
अनि यसो लाग्छ यो पहिचानका अगुवा भनिँदै पहिचानका रक्षक भनिँदाहरूले के सोच्नु भएको छ भन्ने कुरा मैले कम्तीमा बुझेको छैन। उहाँहरूले चाहिँ हाम्रो त्यो नेवारी भाषा, नेवारी सभ्यता चाहिँ सर्वश्रेष्ठ, कसैले पनि हाम्रो भाषालाई तपाईँको छुन नपाउने, तपाईँको कमेडी पनि गर्न नपाउने, मान्छेले लवजमा बोल्नै नपाउने, एउटा हास्य व्यङ्ग्यको रूपमा पनि लिन नपाउने, यो खालको चिन्तन मनोविज्ञान हो हजुरहरूको। अनि मैले फेरि पनि त्यही कुरा जस्तो हुन्छ, संसारभरि क्यारिकेचर गरिन्छ होइन। तपाईँको नेपालमा पनि जस्तै नाम लिएर भन्नुपर्दा दिपकराज गिरी, दिपश्री निरौलाहरूले तपाईँको यो रामविलास धनियाँको नाममा हाम्रो तराई मधेसका दाजुभाइहरूको लवजमा बोल्नुहुन्थ्यो। सन्दीप छेत्रीजीले उहाँले अझ त कालो मोसो दलेर नै तपाईँको एउटा मधेसी लवजमा बोल्नुहुन्थ्यो। यसरी कमेडी गर्ने धेरै हुनुहुन्छ, धेरैको रोजीरोटी चलेको छ। त्यही भएर मलाई चाहिँ यो कम्तीमा तपाईँको पहिचानमाथिको आक्रमण जस्तो लाग्दैन है। र म यहाँ विनम्र अनुरोध गर्न चाहन्छु, जसलाई साँच्चै नै अलिकति चिन्ता लागेको छ, तपाईँलाई म के भन्न चाहन्छु भने 10 सेकेन्ड शान्त भएर सोच्नुहोस् है। तपाईँहरूलाई यो एउटा जाबो साजन श्रेष्ठको गीतले त्यो एउटा कमेडी गीत अलिकति कमेडी तरिकाले त्यो टोनमा गाएको कारणले तपाईँहरूको संस्कृति, तपाईँहरूको भाषामाथि आक्रमण भयो जस्तो लाग्छ। तपाईँहरूको संस्कृति, तपाईँहरूको भाषा यति कमजोर छ, यो हाम्रो नेवारी समुदाय मात्रै होइन, सबै समुदायमा लागु हुन्छ। एउटा जाबो कमेडीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान कम्तीमा मेटाउन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब म तपाईँहरूलाई वास्तवमा पहिचानमाथिको तपाईँको थ्रेट भनौँ या तपाईँको असुरक्षा के हो भनेर म तपाईँलाई भन्न चाहन्छु है त। धेरै टाढा जानु पर्दैन, तपाईँको काठमाडौँमै पनि कतिपय मानिसलाई दलितको नाममा चाहिँ कोठा भाडा पनि दिइँदैन। तपाईँको हाम्रै देशमा यस्ता यस्ता ठाउँ छन्, यस्ता यस्ता समस्या छन्, तपाईँको जातीयताको नाममा कुनै पनि मानिसले सार्वजनिक धारा खानामा पानी खान पाउँदैन। हिजो अस्ति एकजना मैले हाम्रो सुमना श्रेष्ठजीको इन्टरभ्यू हेरेको थिएँ यक्ष प्रश्नमा, एउटा स्कुलमा जानुभएको रहेछ, केही कतिपय विद्यार्थीहरू चाहिँ पानी खान गेट बाहिर गएर एउटा ठाउँमा खाँदै हुँदो रहेछ। अनि पानी रहेन रहेछ स्कुलमा भन्ने लागेछ, भित्र गएर हेर्दाखेरि पानी छ, क्लासमा छ, तर उहाँहरूलाई दलित भएको कारणले उहाँहरूलाई त्यो ठाउँमा पानी खान दिएन। हो, यो हो पहिचानमाथिको यो अमानवीय कुरा भनेको। एउटा दलित भनेको मानिस जो जन्मदै दलित बनाइन्छ, तपाईँको उसमा के पनि छैन, जतिसुकै राम्रो कर्म गरोस्, यो लाजमर्दो, मैले अघि भने म ब्राह्मण होइन, मेरो बराल थर होला तर म ब्राह्मण होइन। उहाँहरूलाई चाहिँ तपाईँको जन्मिँदैदेखि तपाईँको हेपिएको हुन्छ, पेलिएको हुन्छ। कतिपय होटलमा जाँदाखेरि उहाँहरूलाई थालबटुका मोलेर जानुपर्ने स्थिति छ, कतिपय ठाउँमा त अझ पश्चिमतिर त थालबटुका बोकेर जानुपर्ने लाजमर्दो स्थिति छ भन्ने सुनिन्छ। अब उहाँहरूको मायाप्रीति तपाईँको अलिकति ठुलो जात भनिएकोमा पऱ्यो भने तपाईँको कुट्ने, मार्ने, धम्काउने अनेक अनेक कति घटना छन्, कति घटना छन्। अब तपाईँको कुटेर गोमुत खुवाउनेदेखि लिएर अनेक घटना छन्। यो हो चाहिँ तपाईँको मानवाधिकारको हनन भनेको, यो हो पहिचानमाथिको आक्रमण भनेको। अब तपाईँ कल्पना गर्नुहोस्, एउटा नेवारी टोनमा एउटा गीत गाएको तपाईँको आक्रमण र एउटा मानिसलाई मानिसको रूपमा नस्वीकार गरिएको एउटा हजारौँ वर्षदेखि गरिएको तपाईँको नेवार समुदायमा धरी अछुतको समस्या छ। तपाईँहरू के सोचिरहनु भएको छ, के कुरालाई तपाईँहरूले आफूलाई मैले कम्तीमा म त दुःख पनि लाग्छ, हाँसो पनि उठ्छ, के भइरहेको छ भन्ने कुरा मैले बुझ्न सकेको छैन। अनि यस्तो अमानवीय घटना हुँदाखेरि प्राय कारबाही हुँदैन, कानुन छ, प्रशस्त कानुन छ, तर तपाईँको समाजले स्वीकारेको छ, कारबाही हुँदैन। उल्टै तपाईँको यो विभेद गर्नेको पक्षमा ठुलो जनलहर लागेको देखिन्छ। अनि यो हाम्रै समाज हो जहाँ तपाईँको नेपाल एउटा स्रोत साधनले सम्पन्न देश हो, तर संसारको एउटा गरिब, भ्रष्ट र पिछडिएको देश बनाएका छन्। हो, यो हो पहिचानमाथिको आक्रमण। तपाईँको यो नेवारी मात्रै होइन, यो नेपाली पहिचानमाथिको आक्रमण हो। यो विषयमा चाहिँ कसैले बोलेको, यो कुनै अभियन्ताले बोलेको सुन्दिनँ म। अनि म फेरि पनि अनुरोध गर्न चाहन्छु होइन, कसैलाई वास्तवमै मेरो पहिचानमाथि आक्रमण गरेको हो कि भन्ने लाग्छ भने कृपया 10 सेकेन्ड सोच्नुहोस्। र यो कथित पहिचानका ठेकेदारहरूको बारेमा चाहिँ होइन, यदि तपाईँहरूलाई वास्तवमै चिन्ता छ भने अलिकति सोच्नुहोस् र नडराउनुहोस्। तपाईँहरूलाई यस्तो जाबो कमेडीले तपाईँहरूको संस्कृति, सम्पदा, तपाईँको पहिचान मेटाउँदैन। र केही मानिसहरू चाहिँ मलाई यस्तो लाग्छ है, त्यो चाहे अपूर्वजीको केसमा होस् या अहिलेको साजनजीको केसमा होस् होइन, केही तथाकथित रक्षक छन् होइन, पहिचानवादी रक्षक, जो चाहिँ तपाईँको आफ्नो विचारले, आफ्नो क्षमताले जनताको मन जित्न सक्दैनन्। त्यही भएर उहाँहरूले चाहिँ एउटा जातलाई आधार मानेर म हुँ है नेवारको रक्षक चाहिँ, तेरो भाषा खतरामा छ है भनेर चाहिँ यसरी चाहिँ मान्छेलाई भड्काएर, मान्छेलाई ब्रेन वास गरेर, मान्छेलाई एउटा भिडको मनोविज्ञानमा ल्याएर चाहिँ तपाईँको त्रसित बनाएर चाहिँ एउटा उक्साहटमा ल्याएर चाहिँ यो सब गरिरहेको जस्तो लाग्छ। एउटा कुञ्चित तपाईँको के भन्ने, अब कुनै आशा होला, राजनीतिमा पछि उदाउँछु भन्ने आशा होला वा के होला। अनि अर्कोतिर यसो सम्झिन्छु, हाम्रो देश तपाईँको मान्छे कुटेर मारेर तपाईँको हिँडेको मान्छे गुन्डाहरू भ्रष्टहरू तपाईँको मन्त्री प्रधानमन्त्री बनेका हुन्छन् है। तपाईँको रेपमा चाहिँ कारवाही भएर निक्लेको मान्छेहरू, तपाईँको भ्रष्टाचारमा कारवाही भएर मान्छेहरू तपाईँको फुलमाला अबिर जात्रा लिएर चाहिँ युद्ध जितेर यस्तो गरेर हिँडिन्छ। यो हो नि हामी नेपालीमाथिको अपमान, नेपाली पहिचानमाथिको अपमान भनेको त। अनि यो सबै भइरहँदाखेरि चाहिँ मैले चिनेको मेरा साथीभाइहरू हुनुहुन्छ धेरै नेवार साथीभाइहरू, कतिपयलाई मैले मेसेज गरेँ अनि उहाँहरूमध्ये धेरैले चाहिँ यो केही होइन, अब सम्बन्ध हुन्छ सुमनजी भाइ दाई, यो कतिपय मानिसहरूको यो एकदमै यो तपाईँको यो बचपनापन देखिन्छ, यो कमेडीलाई चाहिँ कमेडीको रूपमा लिन नसकेको मान्छे हो भन्नुभयो धेरैले। तर कतिपयले उत्तर दिनु भएन। यसमा चाहिँ मैले के बुझ्छु भने जसले उत्तर दिनुहुन्न उहाँहरूको चाहिँ मौन सहमति हो जस्तो लाग्छ। र यदि यस्तो विषयमा चाहिँ तपाईँको कित्ताकाट गरिएन भने तपाईँ यदि मौन भनेको मौन स्वीकृति भन्ने बुझिन्छ। यसमा चाहिँ तपाईँको यदि तपाईँ यस्तो विषयमा बोल्नु भएन र यो चाहिँ अनावश्यक विवाद नगर, यो केही पनि होइन यो भन्नु भएन भने तपाईँहरू चाहिँ यसको विपक्षमा देखिनुहुन्छ अथवा साजन श्रेष्ठहरूको विपक्षमा देखिनुहुन्छ। त्यही भएर कृपया मिल्छ भने होइन, तपाईँलाई यो कथित अभियन्ताहरूबाट डर छैन भने कृपया बोलिदिनु होला। मेरा सम्पूर्ण नेवार साथीभाइहरू र अरू साथीभाइहरूलाई पनि अनुरोध गर्छु, यो हदको अत्याचार कृपया नगरौँ। अनि म त्यो कमेन्टहरू पढ्दै जाँदाखेरि एउटा रमाइलो कुरा देखेँ मैले होइन, यसो सोचेँ, कतिपयले भन्नुभएको थियो यस्तो यो भाषाको नाममा, मान्छेको नाममा, लवजको नाममा, संस्कृतिको नाममा समुदायमाथि प्रहार गर्नु हाँसो हो? हाँसो नै होइन, कमेडी होइन। कसैको भाषा, कसैको खाना, कसैको कपडा, यस्तो कुरामा कमेडी गर्नुहुन्छ, यो गर्नु हुँदैन नि, अरू कुरामा गर न भनेको मैले कमेन्ट देखेँ। अनि यसो सोचेँ, यो कुराहरू बाहेक संसारमा के हुन्छ कमेडी गर्नलाई होइन? तपाईँको कुनै पनि मनोरञ्जनका सामान उत्पादन हुने सामग्री, चाहे त्यो पुस्तक होस्, चाहे फिल्म होस्, चाहे गीत होस्, चाहे जेसुकै होस्, चाहे साहित्य होस्, कुनै न कुनै कुरामा कुनै न कुनै व्यक्ति, कुनै न कुनै जात, कुनै न कुनै तपाईँको व्यक्तिको एउटा भाषा, एउटा के कुरामा लेखिएको हुन्छ। अब त्यसमध्ये कसैलाई तपाईँको त्यो चित्त नबुझ्न सक्छ, रिस उठ्न सक्छ। जस्तै कुनै मानिसले एउटा सुमन नाम गरेको, सुमन बराल नाम गरेको फिल्म या तपाईँको केही कुरामा चाहिँ त्यसलाई चोर बनाइदियो अरे। अब तपाईँको सबै बराल उफ्रिने, सबै सुमन उफ्रिने हो र? तपाईँको कुनै प्रहरीलाई कुनै फिल्ममा भ्रष्ट देखाइदियो, कुनै नेतालाई भ्रष्ट देखाइदियो या कुनै मेन पावरलाई भ्रष्ट देखाइयो, अब सबै सक्यो, अब सबैलाई गरेको भनेर एउटा तपाईँको फिल्ममा यस्तो कुरामा कमेडी गर्दाखेरि चाहिँ तपाईँको नियत भनेको मनोरञ्जन दिने हुन्छ। तपाईँको कुनै नेताले कसैलाई तपाईँको एकदमै आलोचना गरेर होइन, तपाईँको अपमान गरेर गर्नु र एउटा कमेडियनले गर्नु दुई फरक विषय हो। र अघि माथि पनि भनियो, धेरै भने जस्तो हुन्छ होइन। तपाईँको नेपालमा कानुन छ नि, तपाईँको अपमान कसैले नियतवश गर्यो, तपाईँको झुटा आलोचना लगायो, झुटा कार्य गर्यो भने तपाईँको यस्तोमा त कानुन आकर्षित हुन्छ। त्यसैले कुनै पनि कुराहरूमा यस्तो बोल्नै हुँदैन, कमेडी गर्नु हुँदैन भन्ने भयो भने त संसारमा तपाईँको यो नेपालमा कम्तीमा नर्थ कोरियामा जस्तै होइन, यो गीत सङ्गीत पुस्तक साहित्य सब बन्द गरिदिए हुन्छ। यो कसै न कसैलाई चित्त बुझ्दैन होइन। अब तपाईँको जस्तै हाम्रो समाजमा अलिकति पछि परेको मधेसी समुदाय, जसलाई हाम्रा यी पहाडे दौरा सुरुवालवाला ढाका टोपीवाला राष्ट्रवादीहरूले मानिससम्म गन्दैनन्, नेपालीसम्म गन्दैनन् होइन। अब यही हाम्रो काठमाडौँतिर मर्स्या भन्छन् होइन। तपाईँको त्यसरी हेपेको समुदायले धरी तपाईँको अपवाद बाहेक यसरी यो हदमा बोलेको छैन। उहाँले कमेडीलाई कमेडीकै रूपमा लिनुभएको छ होइन। तर यो हाम्रो पढे लेखेको तुलनात्मक रूपमा शिक्षित हाम्रा नेवारी दाजुभाइहरूलाई होइन, यो के को चित्त दुखाइ हो होइन, त्यो चाहिँ खोइ मैले चाहिँ जति सोच्न खोज्दा पनि बुझ्न सकेको छैन। यसो सोध्छु, नेवारी समुदाय एकातिर, अर्कोतिर अघि माथि भनिसकेँ नेपाली समेत नमानिएको एउटा मधेसी समुदाय, अनि तपाईँको ती दुवैमाथि यस्ता तपाईँको हाँसी मजाका विषय बनेका हुन्छन्। तर आजसम्म तपाईँले सुन्नुभएको छ कुनै मधेसी समुदायका मानिसहरू चाहिँ फलानालाई कारवाही गर, तपाईँको फलानालाई कारवाही गर भन्दै हिँडेको सुन्नुभएको छ? हाम्रो जस्तै महजोडी भनेर चिनिने मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यजी, उहाँहरूको धेरै भिडियोहरू छन्। उहाँले धेरै कुराहरूमा धेरैको लवज प्रयोग गर्नुभएको छ। अब सीताराम कटेल धुर्मुसहरू होइन, दिवराज गिरी अघि माथि भनिसके, धेरैको यस्तो भिडियोहरू छ। अब सबैलाई कारवाही गर्ने, कुनै न कुनै विषय, कुनै न कुनै कुरा त कसैलाई चित्त बुझ्दैन। अब हामी नेपाल कुन बाटोमा जाँदैछौँ, मलाई चाहिँ एकदमै चिन्ता दुःख लागेको छ। आशा गर्छु हजुरहरूले यो कुरा अलिकति बुझ्नुहुनेछ। अनि अर्को मलाई अलिकति चिन्ता लागेको चाहिँ तपाईँको हालसालै यो पाथीभरा मुकुलुङ केबल कारको विषयमा चाहिँ एकदमै विवाद भइरहेछ। सरकार पक्ष तपाईँको एउटा व्यापारीको लागि चाहिँ लागि परेको छ, मान्छे मारेर कुटेर पनि गर्छु भनेको छ। उता पहिचानवादीहरू भन्ने पनि तपाईँको बिचरा त्यो चेन अफ अर्डरमा खटिने प्रहरीलाई मारिरहेछ, हानिरहेछ होइन। यस्ता खालको एकदमै नराम्रो गतिविधि भइरहेछ। त्यसमाथि पनि यो अब यो बोल्नै नपाउने, कमेडी गर्न नपाउने खालको एक खालको अभियन्ता, कथित अभियन्ताहरूको कुरा देख्दा चाहिँ अलिक दुःख लागेको छ, चिन्ता लागेको छ। हाम्रो देश कतै नर्थ कोरियाको बाटोमा जाँदैन भन्ने लागिरहेको छ। र यो पाथीभराको विषयमा मैले पनि केही अगाडि बनाएको भिडियो हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। र यो विषयमा पनि हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई के लाग्छ यो विषयमा तपाईँको कृपया आफ्नो धारणाहरू राख्नुहोला। र हजुरहरूलाई मैले भनेको कुराहरू मन पऱ्यो भने कृपया सेयर गरेर धेरै माझ, विशेष गरी चिन्तित हाम्रा नेवारी दाजुभाइमा आफ्नो संस्कृति सम्पदामाथि आक्रमण भयो भनेर चिन्तित नेवारी दाजुभाइमा पुर्याइदिन अझ धेरै सहयोग गर्नुहुन अनुरोध गर्छु। र यो पाथीभरा केबल कारको भिडियो चाहिँ मैले डिस्क्रिप्सन सेक्सनमा, कमेन्ट सेक्सनमा पनि राखेको छु, उहाँले छुटाउनु भएको छ भने कृपया हेर्नुहोला। ल, धेरै धेरै धन्यवाद हजुर।